34वां अन्तर्राष्ट्रिय मई दिवसको पूवॅ सन्ध्यामा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पक्षबाट सम्पूर्ण विश्वव्यापी छरिएर बसेका मेहनती पसिना बगाउने मजदुरहरूप्रति भक्तिभावना अर्पण गर्छौँ। 1986 को यही मई महिनामा अमेरिकाको सिकागो सहरको हे मार्केटमा जुन मजदुरहरूले विजय हासिल गरेर यस लाल झन्डालाई प्रतीक बनाएका थिए, यो लाल झन्डाको जुन इतिहास त्यहीँदेखि नै सुरु भएको र त्यहीँदेखि नै यसले विश्वव्यापी रूप लिएर संसारका दुई तिहाई देशहरूमा आफ्नो शासन सत्ता कायम गरेको यो ठुलो इतिहास छ। र यो पूवॅ सन्ध्यामा, मई दिवसको पूवॅ सन्ध्यामा आजको वर्तमान जुन स्थिति छ, विश्वव्यापी वैश्विक महामारी जहाँ लाखौँको सङ्ख्यामा सङ्क्रमित रोगले आज ग्रस्त छ, आज लाखौँ सङ्ख्यामा मानिसहरू यसको रोगले आक्रान्त भएर ज्यान गुमाउन परिरहेका छन्। ती सम्पूर्ण व्यक्तिहरू जसले असमय नै रोगद्वारा आक्रान्त भएर मृत्युवरण गरे, उहाँहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यसको साथसाथै आज जुन मेहनतकश मानिसहरूले संसारमा जुन अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध सङ्ग्राम गरिरहेका छन्, उनीहरूप्रति पनि हाम्रो सहयोग हामीले गर्नुपर्ने हाम्रो कर्तव्य जसरी तसरी भए पनि गर्ने हामीले प्रण गरेका छौँ। र यो विश्वव्यापी जुन मई दिवस छ, आजको परिस्थितिमा निश्चित रूपमा विश्वमा यो दिवसलाई पालन गर्ने त्यो अवसर छैन, तरै तापनि हामी समग्र मजदुरहरूलाई आह्वान गर्छौँ। यो मई दिवसको जुन सन्देश छ, यो सन्देशले एउटा नयाँ किरण, नयाँ आशा मेहनतीका पसिना बगाउने मानिसहरूको निम्ति जुन एउटा यसले आशा बोकेको छ, यसको दृष्टान्त यसले देखाएको छ, यसलाई अनुसरण गरेर आगामी दिनको मेहनती मानिसको सङ्ग्राममा यो लगातार बढ्नेछ भन्ने हामीले आशा गरेका छौँ। र विशेष गरेर आजको यो पूवॅ सन्ध्यामा हामी समग्र मजदुरहरूलाई यो निवेदन गर्दछौँ, सङ्घर्ष गर्नु नै, सङ्घर्ष नै हाम्रो जीवन हो। यो मेहनतकश जनताले आत्मसात गरेर आगामी अन्याय र अत्याचारलाई परास्त गर्नेछन् भन्ने हामीले आशा व्यक्त गरेका छौँ। आज जुन समस्या देशव्यापी समस्या छ, आज यो समस्यालाई निर्मूल पार्नु हो भने, यो समस्याको समाधान गर्नु हो भने एउटै बाटो, जुन बाटो मेहनतकशले 1986 सालमा लाल झन्डाको पतन गरेर देखाएका थिए, यसलाई अनुसरण गरौँ, यसलाई पालन गरौँ, विजय निश्चित छ। र हामी पार्टीको तर्फबाट सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण पार्टी नेतृत्वहरूलाई यो आह्वान गर्न चाहन्छौँ। पार्टीको केन्द्रीय कार्यालय, आञ्चलिकका कार्यालयहरू, जोनलका कार्यालयहरू र शाखाका कार्यालयहरूमा जे जति पनि उपस्थित नेतृत्वहरू छन्, ती नेतृत्वहरूले झन्डा उत्तोलन गरेर साधारण हिसाबले सरकारको नियम कानुनलाई पालन गरेर, यसलाई अनुसरण गरेर यो मई दिवसलाई स्मरणको रूपमा मानेर यसलाई एउटा संसार, यसलाई एउटा पालन गरिदिने हामी समग्र हाम्रा पार्टीका नेतृत्वहरूसित हामी आवेदन गर्दछौँ। र आज जुन महामारीद्वारा क्षयक्षति भएको छ, त्यो सरकारले उचित उनीहरूको अनुसन्धान गरेर पाउनुपर्ने क्षयक्षति उनीहरूले पाउन् भन्ने हामी सरकारसित निवेदन गर्दछौँ। र आजको यो स्थितिमा जुन मजदुरहरू आज बेहाल अवस्थामा छन्, रोजीरोटी ठप भएको छ, उनीहरूबारे पनि केन्द्र सरकार होस्, चाहे राज्यको सरकार होस्, चाहे स्थानीय सरकार होस्, उनीहरूको देखरेख गर्ने, उनीहरूलाई कसरी उनीहरूले पाउनुपर्ने सहुलियत पाउनुपर्ने भन्ने बारेमा सोच विचार गरिदिने। र आज हामी देख्दैछौँ मजदुरहरूले आज चियाबारीका विशेष मजदुरहरूले सरकारद्वारा निर्देशित आदेशलाई पालन गरेर आज काममा जाँदैछन्। उनीहरूले पाउनुपर्ने रोज जुन छ त्यो रोजमा अलिकति पनि कटौती नहोस्। आज जुन यस रोगलाई, यो महामारीलाई अग्रिम पन्थीमा बसेर जुन सङ्घर्ष गर्दैछन् त्यहाँका डाक्टरहरू, हस्पिटलका सम्पूर्ण स्टाफहरू, कर्मचारीहरू, सफाइवालाहरू अनि प्रशासनको तर्फबाट पुलिस बाहिनीले जुन कामहरू गर्दैछन् उनीहरूको पनि उचित देखरेख होस्। उनीहरूद्वारा जुन जनताको सेवा गरिँदैछ, जनतालाई रोगदेखि बचाउने आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्दैछन्, यसको निम्ति पनि सरकारले उनीहरूको केही दुर्घटना भइहाले क्षयक्षतिको परिपूरण गरोस् भन्ने हामी सबैसित आवेदन गर्दछौँ। र मई दिवसको यो पूर्व सन्ध्यामा सबैलाई रक्तिम अभिनन्दन टक्राउँदै आगामी जुन हाम्रो सङ्ग्राम छ, मेहनती मानिसको सङ्ग्राम छ, यसलाई अझै दृढताको साथमा यस लाल झन्डालाई अझै उच्च बनाउने यो कार्यहरू गरौँ भन्ने हामी सबैसित निवेदन गर्दै रक्तिम अभिवादन।